अरूभन्दा बेग्लै छु, त्यसैले त एक्लै छु। सबैको चित्त बुझाउँदा बुझाउँदै आज आफू रित्तै छु। छोडिदिउँ जस्तो लाग्छ आजकल त घर पनि, रहर पनि, सहर पनि, अनि यो जिन्दगी पनि। अरूलाई मन दुखाउन हुँदैन भन्दै हिँड्ने म, थाहा छैन आज आएर कहाँनिर टुट्न पुगे आफैँ। छुट्टिनु अघि भेट भयो तर बोल्ने आँट आएन। मेरो भन्नु त धेरै थियो तर मुखबाट कुनै शब्द निस्केनन् मेरो। गरिबीकै कारण आज सबैको हाँसोको पात्र बन्न पुगेछु साथी। न त मन मिल्ने दौतारी भेटियो, न त शीतल ताप्ने चौतारी। जीवनभर कसले साथ दिन्छ र खै, जन्मदै आफूसँगै आएको सासले त एक दिन छोडेर जान्छ। जानेहरू जसरी नै जान्छन्, जान चाहनेहरूलाई जान देऊ, किनभने झरेको पातलाई फेरि टिपेर जोड्न पनि त सकिँदैन। डाक्टर साहब, मलाई खानापछिको दबाई नदिनु, किनकि मैले चामल बेचेर दबाई लिन आएको छु। यहाँ लास्टले हो फुल पाउने, जिउँदो रहन्जेल त काँडाको बाण हान्दा पनि मुस्कुराउने हिम्मत राख्नुपर्छ। जिन्दगीभर सास र आशकै पर्खाइमा, जिन्दगी कुन बार कुन दिन कुन रात अन्तिम कसलाई थाहा छ हजुर। मनले मन दुखायो, जीवनले जीवन सुकायो, कहाँ खोज्नु बाटो अब, अभावले जवानी सुकायो। पैसा हुँदा आफ्नो हो, जब आफूसँग छैन भने आफ्नो मान्छे के बाउआमाले नि हेर्न छोडिसके, जमाना बदलियो। मलाई त्यो आकाशको जुन बन्नु छ, जो हजारौं ताराको बीचमा रहेर पनि छुट्टै पहिचान बनाएको छ। माया त्यो होइन कि जो मान्छेलाई पागल बनाइदियो, माया त त्यो हो पागललाई मान्छे बनाओस्। हजारौं पीडाहरू मनभित्र दबाएर बाहिर मुस्कुराउन पनि बेग्लै आनन्द महसुस हुन थालेको छ आजभोलि।